नमस्कार, आजको यस भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथको एक्सर्साइज 6.1 जुन म्याट्रिक्स रहेको छ त्यसको बारेमा छलफल गर्नेछौँ, त्यो एक्सर्साइज सल्भ गर्नेछौँ। क्वेसन हेर्नुहोला, दिइएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। पहिलो क्वेसन छ, म्याट्रिक्सको क्रम परिवर्तन भनेको के हो? ट्रान्सपोज अफ म्याट्रिक्स जुन हुन्छ नि, क्रम परिवर्तन, त्यसमा हामी के गर्छौँ, र एन्ड कलम दुइटैलाई चेन्ज गर्छौँ। के यहाँ भनेको छ पङ्क्तिको परिवर्तन हो, यो गलत भइहाल्छ। लहरको मात्र परिवर्तन हो, यो पनि गलत भइहाल्छ। चिन्हको मात्र परिवर्तन हो, यो पनि गलत भइहाल्छ। पङ्क्ति र लहरको परिवर्तन, यो चाहिँ के हुन्छ त हाम्रो ठिक आन्सर हुन्छ। त्यसै गरी रहेको छ, यदि सी म्याट्रिक्स रहेको छ 5 -1 2 अनि 4 6 8 छ भने म्याट्रिक्स सी ट्रान्सपोज तलका मध्ये कुन हुन्छ? ट्रान्सपोज गर्दा हामी के गर्छौँ त, रलाई कलम बनाइदिन्छौँ के। जसरी र रहेको छ 5 -1 2, कलममा हेर्नुहोस् 5 -1 2 कलममा कहाँ छ, यहाँ छैन। 5 -1 -2 यहाँ छ है, 4 यो त छैन, -5 यो छैन। भनेपछि हाम्रो करेक्ट आन्सर के रह्यो त, यही हुन्छ। हेर्नु 5 -1 2 र 4 6 8, हेर्नु 4 6 8, यहाँ 4 6 8 भएको छ। ठिक छ, कुरो बुझ्नुभयो नि। ट्रान्सपोजको मतलब के भइरहेछ, रलाई कलम बनाइदिनुहोस् के। जसरी यो र थियो नि त, र थियो नि यो, यसलाई हामीले के गरिदियो त, कलममा परिवर्तन गरिदियो के। पङ्क्तिलाई चाहिँ हामी के गरिदियो त, लहरमा परिवर्तन गरिदियो। ओके, अगाडि हेर्नु होला, क्वेसन रहेको छ, हेरौँ है, क्वेसन रहेको छ सममितिक म्याट्रिक्स यहाँ दिएको छ 5 -3 र -3 4 भए ए ट्रान्सपोज तलका मध्ये कुन हुन्छ? अब यसको ट्रान्सपोज गर्नु छ कि, ट्रान्सपोजमा मैले भर्खर के भनेको थिएँ, लहरलाई हामी के गरिदिन्छौँ, कलम के अरे पङ्क्ति गरिदिन्छौँ, पङ्क्तिलाई लहर गरिदिन्छौँ। भनेको मतलब यो र रहेको छ नि 5 -3, यसलाई हामी 5 -3लाई उल्टा गरिदिन्छौँ कि। कहाँ रहेको छ हाम्रो, यहाँ छ। हेर्नु यो 5 -3 र -3 4 रहेको छ, यो हाम्रो के भइहाल्छ त, करेक्ट अप्सन भइहाल्छ। ओके, घ नम्बर हेर्नु होला, यदि पी रहेको छ 0 3 2 1 4 7 र क्यू रहेको छ 3 -5 -6 1 र 8 2 भनेको छ पी प्लस क्यूको ट्रान्सपोज गर्नुहोस् के। पहिला पी प्लस क्यू गरौँ, 0 र 3लाई जोड्दा 3 भयो है, 3 के भइरहेछ यो यसरी रो भइरहेछ, हामी यसलाई 3लाई कलममा राख्छौँ के फर्स्टमा। हाम्रो यहाँ पनि छ, यहाँ पनि छ, यहाँ छैन, यहाँ छैन, भनेको मतलब यो दुईटाबाट एउटा हुन्छ। अब हेरौँ, अब 3 र 5लाई जोड्नुहोस्, -2 हुन्छ। -2 हाम्रो कुनमा छ, यसमा छ है, त्यही भएर हाम्रो यो आन्सर भइहाल्छ। कुरो बुझ्नुभयो नि। हेर्नु यस्तो टाइपको म्याट्रिक्स थियो, हामी यसलाई यस्तो गरिदियो के, र थियो यसलाई हामी कलममा परिवर्तन गरिदियो के, ठिक छ नि। यही भएर हाम्रो अप्सन ए के हुन्छ त, करेक्ट अप्सन हुन्छ। ओके, अब अगाडि हेरौँ, म्याट्रिक्सहरूको क्रम परिवर्तन म्याट्रिक्स पत्ता लगाउनुहोस्। अब ट्रान्सपोज चाहिएछ हामीलाई, हेर्नुहोस् है। अब आरको हामी ट्रान्सपोज गरिदिँदा यो र म्याट्रिक्स छ, यसलाई हामी के गरिदिन्छौँ त, कलम बनाइदिन्छौँ के, 3 2 1 गरिदिन्छौँ। यो हाम्रो के भयो त, ट्रान्सपोज भयो। अब हामी के गर्छौँ त, डब्लुलाई ट्रान्सपोज गरिदिन्छौँ, के भइहाल्छ, यो हाम्रो कलम म्याट्रिक्स छ, यसलाई हामी र गरिदिन्छौँ, भनेको मतलब -3 4 र 5 गरिदिन्छौँ। ठिक छ। अब यहाँ आउनुहोस् है, हामीलाई के चाहियो, एक्सको ट्रान्सपोज चाहियो। हामी के गरिदिन्छौँ, -1 5 यो रमा छ, यसलाई हामी के गरिदिन्छौँ, कलम गर्छौँ, -1 5 3 7 रमा छ, यसलाई कलममा गरिदिन्छौँ, 3 र 7, यसरी गर्न पाउनुभयो। ओके, अब यहाँ हेरौँ, घ नम्बरमा के भनेछ, हामीलाई वाइको ट्रान्सपोज चाहियो, इक्वल 3 4 7 छ, यो र छ, यसलाई कलम गर्नुहोस्, 3 4 7, 2 -1 10 छ र यसलाई कलम गर्नुहोस्, 3 -1 10, यो के भइहाल्यो त हाम्रो वाइको ट्रान्सपोज भइहाल्यो। ओके, अब 9 नम्बरमा छ जेडको ट्रान्सपोज चाहियो हामीलाई, 0 1 छ, यो र छ 0 1, यसलाई हामी कलम गरिदिउँ 0 1, 5 -4 छ, यसलाई हामी के गरिदिउँ 5 -4, 4 5 छ, यसलाई हामी गरिदिउँ 4 र 5। एमको ट्रान्सपोज निकाल्नुहोस्, इक्वल के छ 6 7 1 छ, यसलाई हामी 6 7 1 रलाई कलम गर्छौँ, 0 5 2 छ, 0 5 2 है, -1 3 4 छ, -1 3 4, यो हाम्रो के भइहाल्यो त? एम को ट्रान्सपोज भइहाल्यो। कुरो बुझिराख्नु भयो होला I think. अगाडि हेरौँ। अब भनिरहेछ कि पी यदि 9 4 8 5 छ भने पी को ट्रान्सपोजको ट्रान्सपोज गर्दा पी नै हुन्छ भने प्रमाणित गर्नु छ। त हामी पहिला के गर्छौँ, यहाँ हाम्रो क्वेसन के रहेको छ, पी रहेको छ 9 4 8 5, ठिक छ। यसको हामी के गरिहालौँ, ट्रान्सपोज गरिहालौँ। पी ट्रान्सपोज के भइहाल्छ हाम्रो, पी ट्रान्सपोज 9 4 छ भने यो 9 4 यहाँ आउँछ, 8 र 5 यहाँ आउँछ, ठिक छ। अब फेरि पी ट्रान्सपोजलाई फेरि ट्रान्सपोज, यसलाई ट्रान्सपोज गरौँ है त। 9 8 छ यो र यसलाई हामी के गरिदिन्छौँ, कलम गरिदिन्छौँ, 9 8 गरिदिन्छौँ। 4 5 हाम्रो र छ, यसलाई कलम गरिदिन्छौँ, 4 र 5। हेर्नुहोस् हाम्रो पी जे थियो नि 9 4 8 5, त्यो हाम्रो पी ट्रान्सपोजको ट्रान्सपोज गरेर पनि 9 4 8 5 आयो कि। देयरफोर पी ट्रान्सपोजको पनि ट्रान्सपोज के हुन जान्छ त, पी प्रुभड भयो होइन। कुरो बुझ्नुभयो नि। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट रहेको छ 4 को के भनेछ क्वेसन हेर्नु होला। क्वेसन भनेको छ कि एम रहेको छ पिक्युआर एबिसी र एक्सवाइजेड भए एम को ट्रान्सपोज र एम ट्रान्सपोजको ट्रान्सपोज निकाल्नुहोस् र उनीहरूको रिलेसन के हुन्छ देखाउनुहोस्। अघिको सेम क्वेसन हो, तपाईँ एम को ट्रान्सपोज निकाल्नुहोस्, त्यसपछि एम ट्रान्सपोजको पनि ट्रान्सपोज निकाल्नुहोस् है, त्यसपछि दुइटै इक्वल हो भने लेखिदिनुहोस्। ठ्याक्कै यसरी हेर्नुहोस्, तपाईँले के गर्नुपर्छ, पी को ट्रान्सपोज निकाले, त्यसरी एम को ट्रान्सपोज निकाल्नु होला, त्यसपछि एम को ट्रान्सपोजको ट्रान्सपोज निकाल्नु होला, त्यसपछि यो लेखिदिनु होला। क्लियर छ? आफै ट्राई गर्नुहोस्। ठ्याक्कै यो 3 नम्बर जस्तै हो। कस्तो हो यो, कस्तो भयो यो? यो 3 नम्बर जस्तै है, 3 जस्तै। तपाईँ आफै कोसिस गर्नुहोला, ठिक छ। अब अगाडि हेरौँ। अब 5 नम्बरको क्वेसन हेरौँ है त। 5 मा के भनेछ, यदि ए भनेको 1 3 -2 4 छ, बी भनेको 0 -3 2 5 छ भने ए को ट्रान्सपोज र बी को ट्रान्सपोज पत्ता लगाउनुहोस्, दुइटैको सम है त। ए ट्रान्सपोज र बी ट्रान्सपोजको सम निकाल्नु पर्नेछ है त। यहाँ म सल्भ गर्दैछु क नम्बरको। यहाँ हामीसँग के छ, ए भनेको छ 1 3 -2 4, ठिक छ, र बी भनेको छ 0 -3 2 5। अब दुइटैको के चाहियो हामीलाई, ट्रान्सपोज चाहियो। हामी ए ट्रान्सपोज इक्वल गर्छौँ 1 3 -2 4, रलाई हामी के गरिदियौँ, कलम गरिदियौँ। त्यसै गरी हामी बी ट्रान्सपोज निकाल्छौँ, के भइहाल्छ, 0 -3 2 5 निकाल्छौँ। त्यसपछि नाउ हामी के गरिदिन्छौँ, अब A transpose plus B transpose निकाल्छौँ। ए ट्रान्सपोजको भ्यालु आएछ 1 -2 3 4 छ, त्यसै गरी प्लस बी ट्रान्सपोज आएको छ 0 2 -3 5 है। अब सम गरिदिनुहोस्, 1सँग 0 जोड्दा 0, -2 र -2 जोड्दा 0, 3 र 3 -3 जोड्दा कति भइहाल्छ 0, 4 र 5 जोड्दा कति हुन्छ 9। यति आयो 0 0 0 9 है त। क्लियर छ? अब के भनेको छ ख नम्बरमा, ए प्लस बी को ट्रान्सपोज निकाल्नु। त पहिला हामी के निकाल्छौँ, ए प्लस बी निकाल्छौँ। यसलाई म यसो गरेँ है त, ल ए प्लस बी निकाल्छौँ। त ए कति रहेको छ भन्नु होला, ए रहेको छ 1 3 -2 4 रहेको छ, ठिक छ। प्लस बी के रहेको छ 0 -3 2 र 5 रहेको छ। ओके, अब यसलाई सम गरौँ। सम गर्दा के हुन्छ, 1 र 0लाई जोड्नु भयो भने 1, 3 र -3 जोड्नु भयो भने 0, -2 र 2 जोड्नु भयो भने 0 है, 4 र 5 जोड्नु भयो भने 9। कहाँ मिस्टेक भयो हाम्रो, केही मिस्टेक भयो हेर्नु है। यो 1 र यो 0 जोड्दा कति हुन्छ, 1 हुन्छ, ठिक छ, मिस्टेक भएको। अब के गर्नुपर्ने छ, ए प्लस बी को ट्रान्सपोज निकाल्नु पर्नेछ। ए प्लस बी को ट्रान्सपोज। अब हेर्नु नाउ के गर्नुपर्नेछ, ए प्लस बी को हामीलाई के चाहिएछ, ट्रान्सपोज चाहिएछ हैन। ल ट्रान्सपोज त के भइहाल्छ, पहिला ए प्लस बी के छ रहेको हेर्नुहोस्, 1 0 छ, यो भइहाल्छ 1 0, र 0 9 छ त यो भइहाल्छ 0 र 9, ठ्याक्कै आइदियो त सेम।
अब भनेको छ के ए प्लस बी ट्रान्सपोज र एटिबिटी ट्रान्सपोज बराबर लेख्न सकिन्छ? कारण दिनुहोस्। हो नि, बराबर लेख्न सकिन्छ। ए प्लस बी को transpose equal A transpose plus B transpose लेख्न सकिन्छ। किन लेख्न सकिन्छ? किनभने ए को 1 1 हैन इक्वल के भएको छ त बी को 1 1 आइजे के ए को र कलम इक्वल बी को पनि र कलम मिलेको छ। त्यसै गरी ए को फर्स्ट र सेकेन्ड कलम इक्वल बी को फर्स्ट र सेकेन्ड कलमसँग इक्वल भएको छ। त्यसै गरी ए को सेकेन्ड र फर्स्ट कलम बी को सेकेन्ड र फर्स्ट कलमसँग मिलेको छ। त्यसै गरी ए को सेकेन्ड र सेकेन्ड कलम चाहिँ बी को सेकेन्ड र सेकेन्ड कलमसँग मिलेको छ। ए कुरो बुझ्नु भएन? किनभने यस्तो सिचुएसन भएकोले गर्दा हामी दुईटैलाई इक्वल लेख्न सक्छौँ, ठिक छ। अगाडि हेर्नु, अब 6 नम्बर क्वेसन सल्भ गरेँ त। 6 नम्बरमा के छ हेर्नु होला। भनेको छ ए प्लस बी ट्रान्सपोज निकाल्नुहोस्। अब निकाल्नु, क नम्बरको निकाल्छु म पहिला। के भनेको छ? ए प्लस बी को ट्रान्सपोज। त पहिला ए प्लस बी लेखौँ। यो त ए प्लस बी के भइहाल्छ? 1 3 5 7, ओके, अनि प्लस 2 4 6 8, यो गरौँ। अब यसलाई प्लस गर्नु कति भइहाल्छ? 1 र 2 जोड्नु भयो भने 3 हुन्छ, 3 र 4 जोड्नु भयो भने कति हुन्छ? 7 हुन्छ। 5 र 6 को कति हुन्छ? 11 हुन्छ। र 7 र 8 कति हुन्छ? 15 हुन्छ। यति भयो। अब तपाईँले के गर्नुपर्ने हुन्छ? ए प्लस बी को ट्रान्सपोज गरिदिनुहोस्। र यसको ट्रान्सपोज के हुन्छ? यो 3 7 जुन छ नि त्यो र के हुन्छ? कलममा हुन्छ, 3 7 भयो। त्यसरी 11 15 जुन छ नि त्यो के भइहाल्छ? 11 15। यसरी हाम्रो ट्रान्सपोज गरेर आयो कि। अब यो त भइसक्यो। अब फेरि ए ट्रान्सपोज बी ट्रान्सपोज चाहियो हामीलाई। हामी के निकाल्नेवाला छौँ? पहिला ए ट्रान्सपोज निकाल्छौँ। ए ट्रान्सपोज के भइहाल्छ? हाम्रो रहेको छ 1 3, हामी लेख्छौँ यसलाई 1 3 यसरी लेख्छौँ। अब त्यसपछि 5 7 छ, यसलाई हामी कलममा चेन्ज गर्छौँ 5 7, ठिक छ। त्यसै गरी हामी बी ट्रान्सपोज निकाल्छौँ। बी ट्रान्सपोज हाम्रो के हुन्छ? यो 2 2 4 छ, यसलाई हामी रलाई कलम गर्छौँ 2 4 र 6 8 गर्छौँ, ठिक छ। कुरो बुझिराख्नु भयो होला। त्यसपछि हामी अब के गरिदिन्छौँ? अब है A transpose plus B transpose निकाल्छौँ 1 3 5 7, ठिक छ। प्लस गरिदिउँ 2 6 4 8 गरिदिउँ। अब एड गरौँ, दुइटैको एड गरौँ। के हुँदो रहेछ? 1 2 कति भयो? 3 भयो। 5 6 कति भयो? 11 भयो। 3 4 कति भयो? 7 भयो। र 8 7 कति भयो? 15 भयो। हेर्नुहोस्, अब यहाँ के भइरहेछ? ए प्लस बीको ट्रान्सपोज जे छ नि त्यही ए ट्रान्सपोज र बी ट्रान्सपोजको रिजल्ट आइरहेछ। हेर्नुहोस्, आयो कि आएन? दुइटै त्यही आयो नि हो। त यो के भइहाल्यो त? प्रमाणित भइहाल्यो कि ए, यसलाई there four लेखौँ, there four A plus बीको transpose equal A transpose plus B transpose के भयो त? प्रुभ भयो, ठिक छ। यो हामी क नम्बर गऱ्यौँ। अब ख नम्बर क्वेसनले के भनिरहेछ कि ए प्लस बीलाई सममितिक म्याट्रिक्स भन्न सकिन्छ त? हेर्नु, ए प्लस बीलाई सममितिक म्याट्रिक्स भन्नलाई के हुनु पर्यो कि ए प्लस बी जे आएको छ नि त्यही ए प्लस बीको ट्रान्सपोज पनि आउनुपर्छ के। जसरी ए इक्वल ए को ट्रान्सपोज यदि भइदियो भने यस्तोलाई हामी सममितिक सिमेट्रिक म्याट्रिक्स भन्छौँ के। यहाँ रिजल्ट हेर्नुहोस्, ए प्लस बी के आएको छ? ए प्लस बी तपाईँको 3 7 11 15 आएको छ। यो छैन है, मैले त्यो अर्कै कारणले दिएछु। 3 7 11 15 आएको छ ए प्लस बी। र ए प्लस बीको तपाईँको ट्रान्सपोज के आएको छ? ए प्लस बीको ट्रान्सपोज आएको छ, हेर्नु के आएको छ? 3 11 7 र 15। त यो सिमेट्रिक म्याट्रिक्स भयो त? सममितिक म्याट्रिक्स भयो त? भएन। किन भएन? यसलाई लेख्ने ए प्लस बी सममितिक म्याट्रिक्स छैन। किन छैन? किनभने A plus B non equal to A plus B को ट्रान्सपोज हैन। ए प्लस बी गरेर जे आएको छ ए प्लस बी को ट्रान्सपोज छैन। किनभने सममितिक म्याट्रिक्स हुनलाई के हुनुपर्छ? ए को ट्रान्सपोज जुन आएको छ नि त्यो दुइटै इक्वल भइहाल्छ के।
जसरी ए प्लस बीको जे छ त्यो ए प्लस बीको ट्रान्सपोज भयो भने त्यो सममितिक म्याट्रिक्स हुन्छ। I think कुरो बुझ्नुभयो होला। अगाडि हेरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 के भन्दैछ? ए भनेको छ यति, हेर्नु ए भनेको के छ? हियर ए भनेको छ ABCD, okay, र बी भनेको छ 4 -3 -2 र -5 यो रहेको छ। अब कन्डिसन दिएको छ कि ए को ट्रान्सपोज गऱ्यो भने त्यो बीसँग इक्वल हुन्छ के। त नाउ हामीले के चाहियो? ए को ट्रान्सपोज चाहियो। ए को ट्रान्सपोज के भइहाल्छ? ए बी अनि सिडी। यसरी हामी रलाई के गरिदिन्छौँ? कलम गरिदिन्छौँ। कुरो बुझ्नुभयो नि, यति त भयो। अब अकर्डिङ टु क्वेसन, प्रश्न अनुसार है, अकर्डिङ टु the question, प्रश्न अनुसार के रहेको छ कि ए को ट्रान्सपोज जुन छ नि त्यो बी रहेको छ, और ए को ट्रान्सपोज के आयो हाम्रो? एसी बिडी छ कि छैन? हेर्नुहोस् इक्वल बी छ त बी हाम्रो के छ? 4 -3 -2 र -5 छ। कम्पेयर गरिदिउँ त there four A equal कति भयो? 4 भयो, अनि बी इक्वल कति भयो? -2 भयो, सी इक्वल कति भयो? -3 भयो, र डी इक्वल कति भयो? -5 भयो। यो हाम्रो आन्सर हुन्छ। ठिक छ, हामी एक्सर्साइज तपाईँको 6.1 कम्प्लिट गऱ्यौँ। अर्को एक्सर्साइज हामी 6.2 लिएर आउँछौँ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। See you in the next video. Bye bye.